हाम्रो पठन पाठन परीक्षा केन्द्रित भएछ, कस्ता प्रश्न आउने अनि त्यहाँ कति लेखियो भने अनि विद्यार्थीले पास हुन्छ। विद्यालय तहको पठन पाठनमा सबभन्दा हरस आउनु जब 72 सालबाट हामीले लेटर ग्रेडिङ निर्देशिका लागू गऱ्यौँ र त्यो कस्तो लागू गऱ्यौँ भन्नु होला भने संसारमा कहीँ नभएको लेटर ग्रेडिङ निर्देशिका लागू गऱ्यौँ। विद्यार्थी जान्छ, परीक्षामा सहभागी हुन्छ, हाजिर मात्रै गरेर आउँछ, उसले 0 या 1 नम्बर पाउँछ। अनि ऐच्छिक विषयमा पनि त्यही गर्छ, उसले सक्सेसफुल्ली कम्प्लिटेड भनेर हामी प्रमाणीकरण गर्ने गऱ्यौँ। र विद्यार्थी पनि परीक्षा छ भनेपछि पढ्छ, छैन भने पढ्दैन। त्यो हामीले अनुभव गरेका कुराहरू पनि हो। परीक्षामा हाजिर भएर आएपछि ऊ सर्टिफिकेसनको लागि योग्य भयो। ज्ञानका कुराहरू, उसको लाइफ स्किलमा के चेन्ज ल्यायो, प्रयोगका कुराहरू र उच्च दक्षताका कुराहरू जसलाई उसँग भएका प्रतिभा पनि मापन गर्नुपर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्ड स्वायत्त र अटोनोमस संस्था बनाउने हो वा मन्त्रालयको एउटा महाशाखाको रूपमा कार्य गर्ने निकाय बनाउने हो। नाम राष्ट्रिय परीक्षा बोर्ड हुने भयो, तर काम मन्त्रालयको एउटा महाशाखाले गर्ने कामको हैसियतमा बनेको गएको अहिले प्रस्ताव गरेको विधेयकमा त्यो स्थिति छ। र अर्को राज्यका दुईटा सेवा हो, एउटा विशिष्टीकरण सेवा हुन्छ, एउटा साधारण सेवा हुन्छ। यो विधेयकमा राष्ट्रिय परीक्षा बोर्डको विषयमा कुराहरू आएको छ, यसलाई अलिकति पृष्ठभूमिमा जानुपर्छ जस्तो लाग्छ। 1990देखि हामी यो परीक्षा नियन्त्रण कार्यालय शिक्षा मन्त्रालय मातहतको एउटा परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को परीक्षा सञ्चालन गर्दै आइरहेको थियो र 11 12 तहको पठन पाठन 50 सालभन्दा अगाडि त्यो तहलाई प्रवीणता प्रमाणपत्र तह भनेर सम्बन्धित विश्वविद्यालयमै हुन्थ्यो र उच्च माध्यमिक शिक्षा ऐन 2046ले 49 सालबाट 11 12को पठन पाठन सुरु भयो र 50बाट 11को परीक्षा र 51बाट 11 12 दुईटैको परीक्षा सञ्चालन हुँदै आइरहेको अवस्था थियो र 10को पनि विद्यालय तहको परीक्षा र 11 12को पनि विद्यालय तहकै परीक्षा भएको हुनाले एउटै तहका परीक्षा दुईटा फरक फरक निकायबाट सञ्चालन गर्नु उपयुक्त हुँदैन, एउटै स्वायत्त निकायबाट सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने दात्री निकायदेखि अहिलेसम्म आउँदा अहिले फेरि त्यही विषयमा 73मा जुन नयाँ प्रावधान हामीले तोकेका थियौँ त्यो प्रावधानमा अहिले फेरि पुनः परिवर्तन गरियो। त्यो परिवर्तन दुईटा तरिकाले आउँछ, अन्यत्र हामीले थाहा पाएको अवस्था। या त त्यो काम गर्ने निकायले मलाई यो यो ठाउँमा अप्ठ्यारो पर्यो, त्यसलाई संशोधन आवश्यक पर्यो भनेर उसले अनुरोध गर्छ, या रिसर्चहरू गरेर अनुसन्धानले यो कुराहरू ठिक भएन, यो गर्नु आवश्यक छ भन्ने देखायो भने संशोधनको लागि अगाडि आउँछ। अर्को राज्यले सरकारले नयाँ पोलिसी लागू गर्नु पर्यो, त्यसको इम्प्लिमेन्टेसनको लागि नयाँ कानुन तर्जुमा गर्नुपर्ने हुन्छ। तर अहिले राष्ट्रिय परीक्षा बोर्डले हामीलाई भइरहेको कानुनले यसमा अप्ठ्यारो पर्यो भनेर यहाँ अहिले प्रस्ताव गरिएका विषयहरूमा कुनै पनि कुराहरू अनुरोध नगरेको अवस्था। 73भन्दा पछाडि त्यो राष्ट्रिय परीक्षा बोर्डको विषयमा उल्लेख भएका काम कर्तव्य अधिकार बनावट र क्षेत्राधिकारका विषयहरूमा पनि नबलेको अवस्था र यहाँ परिवर्तनको लागि आउँदा यो निड फर चेन्ज अथवा चेन्ज फर चेन्ज, आवश्यकताले यो संशोधनको ल्याइयो वा संशोधनको लागि मात्रै संशोधन ल्याइयो, त्यसमा क्लियर हुनुपर्ने हुन्छ। र अर्को पाटो हामीले परीक्षाको विषयमा कुरो गर्दा विद्यालय खोल्नलाई सरकारले स्वीकृति दिन्छ, शिक्षकको व्यवस्थापन सरकारले गर्छ, भौतिक पूर्वाधार कक्षा कोठा फर्निचर होइन ल्याब प्रयोगशाला सरकारले व्यवस्था गर्छ, अनि त्यसको अनुगमन कसरी भइरहेको छ, पठन पाठन कस्तो भइरहेको छ त्यो सरकारले तयार गर्छ, अनि पाठ्यक्रम निर्दिष्ट गरिदिएको हुन्छ, पाठ्यक्रम बनाइदिएको हुन्छ, अनि नेसनल करिकुलम फ्रेमवर्क बनाउँछ, त्यो अनुसार भइसकेको कुराहरू त्यसको उपलब्धि मापन गर्ने आफै सरकारी निकाय आफैले नै सरकार स्वयंले नै गर्यो भने त्यहाँ अगाडिका जुन विभिन्न कामहरू छन् ती काममा भएका कमी कमजोरीहरूको विषयमा मेनुपुलेसन हुनसक्छ। आफूले गरेका काम कमी कमजोरीहरू देखाउनलाई त्यो उपलब्धि मापन गर्दा आफै गर्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय अभ्यास अधिकांश मुलुकहरूमा यही नै अवस्था छ र फरक स्वायत्त संस्था रहेको छ। अब यहाँ हामी राष्ट्रिय परीक्षा बोर्ड स्वायत्त र अटोनोमस संस्था बनाउने हो वा मन्त्रालयको एउटा महाशाखाको रूपमा कार्य गर्ने निकाय बनाउने हो, पहिले सैद्धान्तिक रूपमा त्यसमा हामी सहमत हुनुपर्छ। यदि यो स्वायत्त निकाय बनाउने हो भने त्यो स्वायत्तता दुईटा कुराले देखाउँछ। एउटा कुरा त्यो संस्थाको संरचना कस्तो छ, अर्को त्यो संस्थालाई दिएको काम कर्तव्य र अधिकारका कुराहरू कस्ता छन्। योभन्दा अगाडि जुन अहिले योभन्दा अगाडिको शिक्षा ऐन 2028 ले व्यवस्था गरेको राष्ट्रिय परीक्षा बोर्डलाई दिएको अधिकारको विषयमा दुईटै कुराहरूमा फरक अवस्था छ र त्यहाँ भएकोमा पनि जुन राष्ट्रिय परीक्षा बोर्डको संरचना छ त्यो संरचनालाई है केही हिँड त यहाँ आयो, तर त्यहाँ मन्त्रालयबाट मनोनित गरेका सदस्यहरू त्यहाँ बोर्डले मनोनित गर्ने भनेका कुराहरूमा पनि मन्त्रालयले नै मनोनित गर्ने भनिएको छ। अनि यसले के त भन्दा अगाडिमा पनि केही पद, केही सङ्ख्या, केही सदस्य मन्त्रालयले मनोनित गर्ने भनेको अवस्थामा त्यो राजनीतिक छाया त्यो मनोनितमा पनि देखिएको थियो र अहिले त्यो अध्यक्षको नियुक्तिदेखि त्यहाँ बनावटमा रहेका अरू सदस्यहरूलाई पनि मन्त्रालयबाटै अनि मनोनित गर्ने भनेपछि त त्यसले त्यो संस्था नाम स्वायत्त हुने भयो, नाम राष्ट्रिय परीक्षा बोर्ड हुने भयो, तर काम मन्त्रालयको एउटा महाशाखाले गर्ने कामको हैसियतमा बनेको गएको अहिले प्रस्ताव गरेको विधेयकमा त्यो स्थिति छ, त्यो देखिएको छ। अहिले भइरहेको कुरालाई पनि त्यसले मिनिमाइज गरेको छ। त्यो मिनिमाइज के कारणले गर्नु पर्यो, कतै जस्टिफिकेसन छैन। त्यसकारण त्यो विषयमा पनि जानकारी पाए हुन्थ्यो। र अर्को अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि त्यो त्यसरी आफैले नै सरकारले नै र आफ्नै निकायले त्यसको जस्टिफिकेसन गर्ने, सर्टिफिकेसन गर्ने गर्दैन। अर्को के छ भने सरकारले त्यहाँ तोक्ने कर्मचारीको हकमा पनि त्यसका आफ्नै कर्मचारीहरू छन् र ती कर्मचारीहरू मन्त्रालयको टोटल दरबन्दी जति छ त्यसको 40% 381 जना कर्मचारीको दरबन्दी अहिले रहेको छ भने टोटल मन्त्रालयको करिब 40% कर्मचारी त्यो त्यसका आफ्नै छन्। त्यसका प्रदेश कार्यालय, शाखा कार्यालय, केन्द्रीय कार्यालयमा कार्यरत रहेको अवस्था छ भने अब यसमा अहिले प्रस्ताव के गरिएको छ भन्नुहोला भने मन्त्रालयले आवश्यकता अनुसार कर्मचारी पठाउने भनेपछि त्यहाँ भइरहेका कर्मचारीको वृत्ति विकास लगायतका कामहरू बन्द हुन्छ। त्यो यदि त्यसरी मन्त्रालयले नै सबै कर्मचारी पठाउने, आवश्यकता अनुसार कर्मचारी पठाउने भन्ने अहिले राखिएको छ। अगाडि बोर्डको अनुरोधमा भनिएको थियो, अहिले अनुरोध छैन, सिधै पठाउन सक्छ। त्यसले पनि यसको अटोनोमीलाई यसले काट्छ, त्यसको विरुद्ध हुन्छ। एउटा बनावटमै कुराहरू आयो, त्यसमा रहेका जुन सदस्यहरूको मनोनयन छ त्यो मनोनयन परीक्षा र मूल्याङ्कनका विज्ञहरूको बाहुल्यता हुनुपर्छ। ती विज्ञहरूलाई बोर्डले नै मनोनित गर्न सक्नुपर्छ र परीक्षासँग सम्बन्धित सरकारवालाहरूका प्रतिनिधिमूलक संस्थाहरूको प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो हुने गरी बोर्डको संरचना भयो भने यसले अटोनोमी बचाउन सक्छ। र अर्को राज्यका दुईटा सेवा हो, एउटा विशिष्टीकरण सेवा हुन्छ, एउटा साधारण सेवा हुन्छ। नागरिकता दिने, अरू सिफारिस गर्ने यी कुराहरू जुन राज्यले गर्छ, आज ताप्लेजुङमा त्यो कर्मचारीले जे काम गर्छ भोलि मुस्ताङ जाओस्, रूपन्देही जाओस् या दार्चुला जाओस्, जुनसुकै ठाउँमा जाँदा पनि तिनै सेवा हुन्। राज्यले उपलब्ध गराउने साधारण सेवा जुनसुकै ठाउँमा गएको अवस्थामा पनि त्यसैले नै उपलब्ध गराउन सक्छ, सरुवा हुँदा पनि फरक पर्दैन। तर यो विशेषज्ञता आवश्यक पर्ने सेवा हो र अरू देशमा अरू बोर्डहरूमा पनि त्यहाँ यसलाई विशेषज्ञ सेवाको रूपमा लिएको छ र यसरी मन्त्रालयबाट सिधै जाने र अनि त्यो विशेषज्ञताको प्रतिकूल हुने हुनाले त्यो पनि स्वायत्तताको विपरीत छ। र यो सेवाको लागि अगाडिदेखिका अभ्यास के छ, अहिले अरू बोर्डले गरेको अभ्यास के छ, हाम्रो अभ्यासहरू के छ, त्यसको सबै कुराहरू जानकारी लिनुपर्ने, त्यही अनुसार अगाडि बढ्नुपर्ने भएको हुनाले मन्त्रालयबाट पटक पटकमा खटाउने जुन प्रविधन राखिएको छ त्यसले पनि त्यसको अटोनोमी पनि लस गर्छ र त्यहाँका कर्मचारीहरूको वृद्धि विकासलाई पनि यसले सङ्कुचन गर्छ। अब बोर्डको बनावटको विषयमा जुन अधिकांश मन्त्रालयको मनोनीतको विषयमा भनियो त्यसमा अगाडि अध्यक्षज्यूले पनि बुँदागत रूपमा भनिसक्नु भएको छ। अर्को क्षेत्राधिकारको विषयमा परीक्षा सञ्चालन र प्रमाणीकरण छ। परीक्षा सञ्चालन र प्रमाणीकरणको विषयमा प्रमाणीकरण बोर्डले गर्छ, तर प्रमाणीकरण मापदण्ड पाठ्यक्रम विकास केन्द्रबाट तय हुन्छ। तर संसारको कुनै पनि बोर्डमा जसले सर्टिफिकेसन गर्छ, जसले परीक्षा सञ्चालन गर्छ, त्यो परीक्षा सञ्चालन गर्दा आवश्यक पर्ने विशिष्टीकरण तालिका कुराहरू होला, नेसनल एसेसमेन्टका कुराहरू हो, फ्रेमवर्कका कुराहरू होला, ती सबै कुराहरूलाई त्यही निकायले नै गर्छ। अर्को प्रमाणीकरणको जुन लेटर ग्रेडिङ निर्देशिका पनि राष्ट्रिय परीक्षा बोर्डले आफै बनाउन सक्दैन, पाठ्यक्रम विकास केन्द्रबाट तयार भए पछि त्यही अनुसार यसले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा त्यो अधिकारमा पनि परीक्षा सञ्चालनका कुराहरू र प्रमाणीकरणका कुराहरूमा पनि सङ्कुचन गरिएको छ। त्यो अथोरिटी राष्ट्रिय परीक्षा बोर्डलाई हुनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा कहीँ पनि एसेसमेन्टको अधिकार त्यो करिकुलम एसेसमेन्टको पाठ्यक्रमले गर्छ, तर फाइनल एसेसमेन्टको अधिकार परीक्षा लिने निकायलाई हुन्छ। त्यसकारण राष्ट्रिय परीक्षा बोर्डमा हुनुपर्छ। त्यो अहिले छैन, अहिले प्रस्ताव गरिएकोमा छैन। अब परीक्षाका महत्त्वका कुराहरू, यसका अटोनोमी कसरी बनाउनेको विषयमा धेरै कुराहरू बुँदागत रूपमा अध्यक्षज्यूबाट आइरहेको हुनाले मैले अरू डिटेल भनिनँ। र हाम्रो पठन पाठन परीक्षा केन्द्रित भएछ, कस्ता प्रश्न आउने अनि त्यहाँ कति लेखियो भने अनि विद्यार्थीले पास हुन्छ। पाठ्यक्रमले निर्दिष्ट गरेको जुन पाठ्यक्रमका सिकाइ उपलब्धिहरू के के हुन्, सिकाइ सक्षमताहरू के के हुन्, त्यो अनुसारको प्राप्त भयो कि भएन, विद्यार्थीले जान्नुपर्ने बोधका कुराहरू अनि ज्ञानका कुराहरू, उसको लाइफ स्किलमा के चेन्ज ल्यायो, प्रयोगका कुराहरू र उच्च दक्षताका कुराहरू जसलाई उसँग भएका प्रतिभा पनि मापन गर्नुपर्ने हुन्छ। यी सबै कुराबाट विद्यार्थीको मापन गर्ने कुराहरू हो र त्यो मापन गरेर सर्टिफिकेसन गर्ने जुन गाइडलाइन्स हो त्यो गाइडलाइन्स पाठ्य यो लेटर ग्रेड निर्देशिका अहिले हामी प्रयोग गरिरहेका छौँ। र यो सार्वभौम संसदलाई भन्नै पर्छ, अहिले विद्यालय तहको पठन पाठनमा सबभन्दा ह्रास आउनु अरू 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 पनि कारण होला, तर पहिलो कारण जब 72 सालबाट हामीले लेटर ग्रेडिङ निर्देशिका लागू गऱ्यौँ र त्यो कस्तो लागू गऱ्यौँ भन्नु होला भने संसारमा कहीँ नभएको लेटर ग्रेडिङ निर्देशिका लागू गऱ्यौँ। विद्यार्थीले सबै विषयमा जाँच दिन्छ, कुनै पनि विषयमा कट अफ पोइन्ट राखिएन। हामीले परीक्षामा हाजिर भएर आएपछि ऊ सर्टिफिकेसनको लागि योग्य भयो। हामीले अनिवार्य विषय भन्यौँ, 6वटा 10 कक्षा 10कै हकमा भन्यो भने अगाडिको पाठ्यक्रममा 6वटा अनिवार्य विषय, 2टा ऐच्छिक विषय थिए। त्यो 6वटा अनिवार्य विषय भनियो, तर अनिवार्य विषयमा पनि विद्यार्थी जान्छ, परीक्षामा सहभागी हुन्छ, हाजिर मात्रै गरेर आउँछ, उसले 0 या 1 नम्बर पाउँछ। अनि ऐच्छिक विषयमा पनि त्यही गर्छ, उसले सक्सेसफुल्ली कम्प्लिटेड भनेर हामी प्रमाणीकरण गर्ने गऱ्यौँ, त्यो भएको थियो। र लेटर ग्रेडिङ निर्देशिका 2078 अहिले नयाँ आयो, यसले हरेक विषयमा 35% भन्दा तल प्राप्त भयो भने विद्यार्थीले ग्रेड नपाउने, सबै विषयमा ग्रेड प्राप्त नभइकन सर्टिफिकेसनको लागि योग्य नहुने भन्ने सुधार भएको छ। अहिले पछिल्लो चरणमा यो 72 देखि 78सम्म हामी त्यही अनुसार अगाडिकै उसमा गयौँ र गत वर्ष सञ्चालित कक्षा 10को परीक्षालाई पनि हामी त्यही लेटर ग्रेडिङ निर्देशिका पुरानोकै आधारमा सर्टिफिकेसन गऱ्यौँ। अब अहिलेको परीक्षामा मात्रै नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार विद्यार्थीको प्रमाणीकरण हुन्छ। त्यसले गर्दा त्यो प्रमाणीकरण गर्ने टुल्स त्यो निकायले बनाउन नपाएको कारणले गर्दा पनि विद्यालय तहको परीक्षामा र विद्यालय तहको जो शिक्षाको गुणस्तर ह्रास आउनुमा मुख्य कारण रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र यसै सिलसिलामा परीक्षा जहाँबाट हुन्छ गर्नुपर्छ। जो अगाडिका कुराहरू हामी दक्षिण कोरियाका, फिनल्यान्डका कुरा गर्छौँ, त्यहाँको सामाजिक जीवन, त्यहाँको आर्थिक अवस्था र नेपालको अवस्था निकै फरक छ। त्यसकारण केही विद्वानहरूले परीक्षा लिनु पर्दैन भन्ने अवस्था र त्यो कुराहरू पनि यदाकदा चल्छ। तर संसारका हरेक मुलुकहरूमा जहाँ जाँदा पनि परीक्षा नलिएको कोही पनि छैन, परीक्षा लिनुपर्छ र हामी परीक्षामुखी नै छौँ र विद्यार्थी पनि परीक्षा छ भनेपछि पढ्छ, छैन भने पढ्दैन। त्यो हामीले अनुभव गरेका कुराहरू पनि हो। त्यसले गर्दा कक्षा 11को पनि परीक्षा लिँदा यसले विद्यालय तहको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसकारण त्यो परीक्षा पनि लिने हिसाबले नै अगाडि बढ्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अरू बुँदागत रूपमा हामी हाम्रा सुझावहरू पनि बोर्डको भनाइ पनि हामी उपलब्ध गराउनेछौँ र अगाडि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, यहाँहरूबाट हामीले समय पाएको अवस्थामा हामीले गरेका काम कारबाहीहरूको विषयमा, अहिलेसम्म गरिरहेका काम कारबाहीहरूको विषयमा पनि हामीले प्रस्तुति गर्नेको लागि हामी तयारी गरेका छौँ। त्यसको लागि समय पाउनेछौँ भन्ने अपेक्षा साथ मैले मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।